सबै झुन्डी मरे। हाम्रो खोटाङमा चाहिँ सबै झुन्डी मर्ने भन्दा कोही पनि छैनन्। कस्तो राम्री भएको हौ।
मलाई
चढ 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 चढ।
कहाँ चढ्नु?
मेरो
रक्सी पार्दैछु होइन, 10 पाने लगाएको, अब उत्रिन आँट्यो, चाख्नुपर्छ, नाप्नु चाहिँ हुँदैन। रक्सी कोदोको
कडे कडा
आमामामा कडा।
कडा भएछ
मलाई चाहिँ नमन पराउनु अरे, यो चाहिँ मन पराइदिनु अरे भन्नु।
मोरीले। ल झन् आज नक्कली भइरहेको छ हस्पिटल।
तैँले गर्दा
डक्टरले मन पराउने भनेर होला। अब यस्तै त हुन्छ नि। उहाँहरूले अब आइसक्रिम खानु हुँदैछ। डक्टरले मलाई गुलियो नखानु भनेको छ, अब खानु मन लाग्छ त।
अनि फेरि एकछिन पछाडि करायो, भरे त बाघ रहेछ, बाघ रहेछ, म त त्यहाँ आइसक्यो डर लाग्यो।
खै कहाँ राख्नु
म त्यहाँ राखिदिनु न। जुनकेली, जुन कालु खतरा भएछ त मुदै नि त।
मम्मीले त होला नि।
देख्नु सक्नुहुन्छ हाम्रो घरको रानी। हेलो नमस्ते सबैजनालाई। अनि आजको मेरो नयाँ भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि मलाई सपोर्ट गरिदिनु हुने, माया गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हिजो चाहिँ म दिक्तेल गएको थिएँ नि त बिहानै। बिहान चाहिँ एक्लै थिएँ, अलिक हतार पनि थियो नि त। मलाई बिहानै कति 7 बजी बोलाएको थियो हस्पिटलमा। अनि हतार हतारले गर्दा भिडियो बनाइनँ। अनि दिक्तेलमा एकैचोटि गएर हस्पिटल गएर अनि चेकअप सेकअप गराएर नानाहरूकोमा गएर चाहिँ मैले भिडियो सुरुवात गरेको छु। सबैजनाले हेरेर माया गरिदिनु होला। अनि के कस्तो हुन्छ कमजोरी भएमा तपाईँहरूले सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। चाहिँ आज कहाँ आएको छु भन्दा मेरो नाना घरमा आएको छु। अनि यो मेहेन्दी चाहिँ मैले हिजो लगाएको, कस्तो छ साथीहरू देख्न सक्नुहुन्छ। अनि मेन कुरा भन्नुपर्दा चाहिँ म यहाँ भोक लागेर भात खान आएको। भात खान आएको। भात चाहिँ अलिकति त्यहाँ परतिर खाजा खाएर आएर अलिक एकछिनमा खाने कुरा भयो मेरो। हस्पिटलमा खाली पेट बोलाएको थियो नि त, अनि त्यही भएर म कति अहिले भन्ने ठ्याक्क 12:30 भएछ। अनि अब होटेलतिर किनेर खाने कुरा भएन, यहाँ नजिकमा नाना घर हुँदाहुँदै, त्यही भएर म यहाँ भात खान आएको। नमस्की नमस्की धेर सुत्छु अब एकछिन निन्द्रा।
को मस्क्यो भन। भिडियो यता नदेखा न हौ।
मैले देखाएको छैन हौ, देखाएको छैन। आया छिटो बुन न, छिटो बुन।
बनिसकेको कस्तो
तपाईँहरूलाई पनि मन पर्यो भने यस्तो अर्डर गर्नु सक्नुहुन्छ, मात्र 2000। यस्तो गर्दा अठ्याएर कस्तो देखिन्छ, कस्तो झुलभित्र पसेको रानी जस्तो
रानी नै हो नि त म।
देख्न सक्नुहुन्छ।
लु भो, मेरो अनुहार चाहिँ नदेखाइने।
अब यसलाई बनाउने, यसले चाहिँ यस्तो राम्रो राम्रो कपडा बुन्छ।
यो चाहिँ बच्चाको लागि,
यो चाहिँ माउलाई
त्यो पनि बच्चाको लागि।
यस्तो राम्रो राम्रो भन्छ। तपाईँहरूलाई पनि मन पर्यो भने भन्नु सक्नुहुन्छ। यदि मन परिहाल्यो भने कमेन्ट मार्फत तपाईँहरूले भन्न सक्नुहुन्छ। अनि यो नम्बर दिएर यहाँ मेरो सब्सक्राइबरलाई हो कमेन्ट आएको छ तेरो। यो त कन्ने हो नि फेरि
मान्छे कि कपडा मन परेको अरे
मान्छे हौ। हिजोको भिडियोमा कमेन्ट आएको छ कि
होला।
हो, मन पर्यो अरे, दामी बुन्दै रहेछ है मोरीले।
मलाई चाहिँ नमन पराउनु अरे, यो चाहिँ मन पराइदिनु अरे भन्नु।
ल एकदम 2000 हातले बुनेको, कम त मेहनत लाग्छ।
चाहिँ रेडी भइसकेको। अब यो भरे बेलुका जाँदैछ
कसैको छोरी कहाँ जाँदैछ? ए जाँदै छैन हौ, डेलिभरी हुँदैछ भन्न जाठी।
डाँडा, डेलिभरी हुँदैछ। घरमै लिन आउनुहुन्छ नि त, घरमै लिन आएर लग्नुहुन्छ।
ए त्यसो भए
2 वर्षदेखि उँभोकोलाई पनि बनिन्छ।
अनि यसले बुनिदिइहाल्छ। मन पऱ्यो भने ठ्याक्क भनिदिनु होला, म यसलाई अर्डर गर्छु।
घुमै मेरो यता
के देखियो
फिला देखिन्छ।
भएको फिला गर्नु त। यस्तो पनि अर्डर गर्नु सक्नुहुन्छ। अहिले यहाँ बिक्रीमा राखेको छ चिम्टीहरू। कसैको गर्लफ्रेन्डलाई चाहियो के अरे प्रपोज गर्नु छ भने अर्डर गर्नु सक्नुहुन्छ। This is a पर्मिलाले उनेको फुल।
यता फुल।
हे भगवान्, चारतिर पो बुनेर राखेको रहेछ त।
म सुतेँ अब।
यो 30 रुपियाँ गोटा कसैलाई चाहिएको छ भने अर्डर हो कि होइन?
यो चाहिँ
यो चाहिँ चिया राख्ने ठाउँ।
कुकुरको पाइला।
जानिस् कुकुरको पाइला चाहिँ यस्तो हुन्छ, यो भालुको पाइला।
के त अनि लु म न यता नदेखा त।
ल यो चाहिँ कहाँबाट ल्याएको है?
के त्यो जङ्गलबाट।
यो उहाँ चाहिँ मेरो नाना। म भ्लग सुरु गरेको फेरि।
आमाले त्यसलाई म चाहिँ रक्सी पार्दैछु होइन, 10 पाने लगाएको, अब उत्रिन आँट्यो, चाख्नुपर्छ, नाप्नु चाहिँ हुँदैन।
म आउँछु। This is उर्मिलाले रोपेको फुल हो यो चाहिँ।
उमा उमा पुगिँदैन है कसैले।
ए उमा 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 हाउस, म चाहिँ उमा हाउसकोमा आएको छु कि। अब यो कति अप्ठ्यारो चप्पल हो फेरि छ्या। उनीले चाहिँ रक्सी पार्दैछिन्। कता जानुभयो? औ
यता छु।
ए क्यामेरा अलिक
मेरो भुइँ चाहिँ नदेखाउनु,
भुँडी।
मेरो भुइँ हिलो हिलो छ।
उहाँहरूले चाहिँ रक्सी पार्नु हुँदैछ, कम्ता मेहनती हुनुहुन्छ।
अब 10 पाने भयो, अब उतार्ने।
10 पानी भयो अरे। उत्र्यो से तात्यो भएछ त नि। लु लु उतारिहाल्नु नि, चाखिहालौँ। उहाँले दिक्तेलमा बसेर यति धेरै मेहनत गर्नुहुन्छ, देख्नुहोस्।
मेरो भुइँ चाहिँ नदेखाउनु है फेरि ल।
भुइँ त कहाँ देख्छ। अब चारो पनि पकाउनु भएको?
ओ मासाला, ए सरी, मैले गाली बोलेको
किन झिकेको त्यो चाहिँ?
तानेको झिक्नु पऱ्यो भन्दै थिएँ त तिम्रो भलकले मलाई।
मेरो भलकले नानाले त सातै गएछ। ल ल ल उतारिहाल्नु अनि खाइहाल्नुपर्छ। कस्तो खै म देखाइहाल्छु नि। त्यसरी पो झिक्नुहुन्छ, एकैचोटि उतार्नु कि अनि आगो हुँदैन। तलदेखि फोसीसम्म तान्नु।
कि आमामा कसरी निस्क्यो,
कहाँ राख्नु? उ त फुङ्गे उचाल्नु न लाटी, पोखिँदैन।
पोखिन्छ होला।
उ त्यो
उही भरि झन्डै गएछ भरिएर।
कहाँ राख्नु नि? बिस्तारै ओहो पल्लोपट्टि।
उतापट्टि लगौँ ल,
ल ल ल रक्सी उत्रिसक्यो
झन्डै भरिएर गएछ।
यार।
यता
उपिरहेको छैन,
यहाँ राखौँ है,
फुट्दैन
पुग्दैन होला। ल हेर्नु, यहाँ देखाउ, यहाँ रक्सी कति हो गाइस।
दिएन। एकचोटि मारिदिनु न त्यो।
ए हो, त्यस्तो बजाउनु हुँदैन,
हो या कपिराइट लाग्छ। कलर के लाउनु भएको?
मार न त्यो
के चाहिँ मार्नु
टर्च।
होइन, यहाँ अलिकति मधुरो आयो कि।
ए यहाँ यस्तो पो गर्छ
हो त्यस्तै त हुन्छ त।
रक्सी कोदोको।
कडै कडा जस्तो बनाउँदैछ। त्यत्रो चाख्नु आँटेको? त्यत्रो साँच्चै चाख्नु आँटेको? थोरै पो चाख्नुपर्छ त पुचुक्क। हेत कडा भएछ।
आमामामा कडा।
खोइ चाखौँ।
तर मैले कट चाहिँ कति लगाएको छु के, साँच्चै फाइदा हुँदैन।
200 रुपियाँ सेर।
भेनाले पातलो बस्यो भन्नुहुँदै थियो, खोइ त उ त्यो थोर
निकै नै कडा,
यही
निकै नै कडा। यो त फेरि फेरि पाएर फेरि
ना
थोरै
साँच्चै नि 2-3 पानी यो खल्याएको पानी कि क्या
दुई तिन पानी
होइन, अब त सास गयो हुँदैन अब यो
हो र?
हालिहाल हालिहाल।
हुँदैन भेना, अब त बरु पानी हाल्दा हुन्छ।
होइन नि, त्यो कट चाहिँ खेर गएन।
भोड्का
जाँदैन, कडा भएछ।
भोड्का भयो।
10 पानी लाउँदा पनि सेलाएपछि अझै कडा हुन्छ।
ओहो, रमभन्दा कडा भयो।
थोरै लाउनु नि त कट्यो है यहाँ नि। 10 पानीमा पनि त्यत्रो खसेर त 11 पानी लाउँदा त पोखिन्छ त। 3 पाने रक्सी वानबाट
1 कि 2 बाट गर्छ तिमी? रक्सी चाहिँ यत्रो झरेर पनि यस्तो कडा झरेको छ नि कोदोको रक्सी।
खान्छु भन्ने अब है, अफरमा छ 200 रुपियाँ बोतल भन्नु न।
गाइजहरू खाने भइहाल्नु, चाख्नु आउनु है, चाख्नु 3 पाने रक्सी।
तर
दामी छ क्या रक्सी चाहिँ।
ग्यास गइसक्यो।
पर अलिकति चामल लगाइदिनु उसलाई, के अरे ऊ यता पनि भ्लग गर्दैछिन्, यता चाख्दै हुनुहुन्छ।
ओ
लु लु भयो, तपाईँहरू चाख्दा चाख्दै चाख्दा चाख्दै मातिन्छ अहिले।
कडा यो छिप्पिएको हो नि त
अब नचाख्नु।
अब नचाख्नु।
ऊ बोतल त एकदम कालो, उसले तातो पानीले पखाल्नु नि।
काग छैन ल न, काग छैन, काग के
छैन, म त अनि भर्खर भर्खर पार्दैछु नि त, बिस्तारै बिस्तारै।
काग ल्याउनु भने सजिलो हुने रहेछ। म नि ऊ पोखिएँ है।
अब ल्याउँछु,
रौसी भर्दैछ निनीले।
मेरोबाट नि गर्दैन हौ।
ल त साथीहरू, एकछिनमा भेटौँला। उहाँले भरिसक्नुभयो एक बोतल। कस्तो राम्री भएको हौ।
मलाई
चढ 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 चढ
कहाँ चढ्नु?
कहाँ चढ्छ? जता चढे पनि चढ, एकजना यता
मेरो छिटो चढ लु, यता यता यता
यता चढ। यो मेरो
चढ बा चढ। के भएर दाजु
भाइरल नबनाउनु।
भाइरल नबनाउनु।
कता बनाउनु अरे?
उ त्यहाँबाट
लु तपाईँको अटोमा पहिला एकचोटि म झर्दा त चढेको थिएँ, आज चढेँ।
म त चढ्यौ
चढिरह त नि। ए है कस्तो नापिएको हौ।
चढ्यौ के
अनि चढेको त नानासँग नम्बर लिएर आएको त्यतिखेर त हो त।
त्यहाँ अहिले फरेको रहेछ।
अँ नहाल्नु नाना चढ्यो त पछिबाट होला।
यहाँबाट चामल
होला होला।
त्यो यतापट्टि जाने हो नि त।
ल हामी चाहिँ अहिले हस्पिटल आइसकेका छौँ। कति 2 बज्यो? 2 बजेपछि बोलाएको छ।
हेर्नै पर्ने
अनि हामी
बजेको छैन नि,
ए बस्ने गरौँ न, यसो दिसा पिसाब गर्दा ठिक्क हुन्छ।
दुइटै आइएछ। साँच्ची मलाई चाहिँ आइरहेछ है पिसाब।
अनि यो चाहिँ झन् आज नक्कली भइरहेको छ हस्पिटल।
तैँले गर्दा
डक्टरले मन पराउँछ भनेर होला।
हतार गरेको गरेको गर्छ अनि सटक सुटुक्क लाएर हिँडेको।
नक्कली पनि यति नक्कली छ कि मोरी। हस्पिटलमा खाँदै जानु
हिजोदेखि तर म त खाँदै खाँदै आउँछु हुन्छ हस्पिटल त।
मान्छे यत्रो छ, खाँदै जानु, उता बसेर खाउँ है।
लुका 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 भन्नु के। अँ म उसो गरेर आउँछु।
म पनि त जान्छु नि त्यसो त, यो खाइसक्छु न पहिला।
रातभरि पुग्छु क्या।
लु लु लु,
नेपाल जाँदा
यसले र मैले सँगै किनेको टी सर्ट यसले लगाइरहन्छ, मेरो चाहिँ मैलै मैलाबाट थुपारिरहन्छु।
तेरो चाहिँ खै त सुँगुर खोरमा पो लाउँछ त यो त, बाख्रा खोरमा।
छ तर मैले धोएको छैन, त्यो भुल्के जाँदा लगाएको क्या,
मैले पनि अस्ति भुल्के जाँदा पनि लगाएको,
त्यहाँदेखि धोएको छैन।
मैले 2-3 चोटि लगाइसकेँ।
दाँत छिरिङ त्यो कस्तो राम्रो सुहाउँदो रहेछ।
यस्तो राम्रो सफाउँदो रहेछ।
अनलाइन अर्डर गरेको क्या हाम्रो यो पहिला एक वर्ष हुन आँट्यो।
अब एक वर्ष हुन्छ है भदौमा। राम्रो देखेको छिस्।
लाज पो लाग्यो।
अफर गर्नु होला मन पऱ्यो भने मम्मीलाई दिन्छु।
मेरो त दिनमा तेरो दिन्छस् भने they.
Offer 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 Pramila Rai offer स्वस्थ मस्तमा।
के?
साथीहरू अब भित्र चाहिँ खासै भिडियो गर्नु मन लाग्दैन कि मान्छे मान्छे हुन्छ।
अलिक ठुलो स्वरले बोल्न,
अहिले मिलिहाल्यो भने हामी अहिले मिलिहाल्यो भने हामी फेरि आउँछौँ।
बोल्दा बोल्दै सानो भोइसले बोल्नु थाल्छ।
त्यही त
म चाहिँ फेरि यता के यो लाएर चाहिँ ठुलो स्वरले बोलिरहेको छु कि
त्यो घुसारिराख नि, म बोलेको सानो छु नि त। अहिले डक्टरले तेरो अनि तेरो यो
डक्टरलाई पनि थर्काइदिन्छु म।
डक्टर। ल साथीहरू अहिले भने चाहिँ म हस्पिटलबाट निस्किँदैछु होइन। भित्र भिडियो बनाउने कुरो भएन नि त, अब कसैले डक्टरले कराउनुहुन्छ के हुन्छ। अनि मेरो चाहिँ सबै नर्मलै आएछ। हिजो अलिक बढी सुगर देखायो, त्यो भएर आएको थिएँ हस्पिटल। सबै ठिक छ अरे, I'm very happy. मलाई खर्च लागेन, मेरो स्वास्थ्य राम्रो छ अरे।
हिजो टिकट 5 रुपियाँ पनि लागेन। के कहाँ केमा
हिजोमा 500 रुपियाँ लाग्यो, यो आजकोमा
केमा? ए आज
500 रुपियाँ लाग्यो।
नत्र त है टिकट काट्दा पनि पैसा माग्छ कि भन्छु, माग्दैन। फेरि पछि भएर अर्को गर्दा पनि फेरि काट्दा पनि
अनि अब हामी चाहिँ सरासरी कहाँ घर जान्छौँ, घुम्न जाउँ भने सकिँदैन है।
त्यसैमा
अब गएर सुत्नुपर्छ। अब यस्तै त हुन्छ नि। उहाँहरूले अब आइसक्रिम खानु हुँदैछ। डक्टरले मलाई गुलियो नखानु भनेको छ, अब खानु मन लाग्छ देखेपछि। गाह्रो छ मलाई। छ्याक्कै खानु है, जाँड खाएर रनक्क मातेर जाउँछ। ओहो बाई बाई एकछिनको लागि चाहिँ। त्यो साथीहरू अहिले भने चाहिँ म घर आइसकेँ। अनि उँभो चाहिँ मैले भिडियो बनाइनँ नि त, किनभने बेटी थिएन। अनि ए अटोमा पनि झ्याउ हुन्छ नि त बनाउनु, मान्छे यत्तिकै हुन्छ नि। मैले भिडियो बनाएन, एकाचोटि घरमा आएर भिडियो बनाएँ। घरमा आएर पनि मैले अलिअलि काम चाहिँ गरिसकेँ। अनि पानी पर्दैछ, पानी पर्दैछ, पानी पर्दैछ। सन्ध्याको हातमा के छ? ए
अरुण काठमाडौँतिर गयो क्या र?
हजुर,
उसको साथ यता बनाउनु पर्ने रेसिपी आयो।
मेरो साटो यता
पानी पस्यो भने अरे बेसी दिँदो रहेछ।
के के हजुर
नानी एकजना भाइले
त्यो पसेको छ फोन त नि, फोन
हुन्छ बाजे।
बाघले खाएन तँलाई?
बाघ कहाँ बाघ हो त, ढोल बज्यो होइन
राम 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 राम।
अब बाख्रालाई हो भने हेर केदारे खाँदैन, ओछ्याउँ भने मनै घारा घारै छ।
अस्ति क्या तल उसमा पुगेको थियौँ चुनियामा, चुनिया पुगेको थियौँ 12मा, राति थियौँ, रात परेको थियो। अनि पर त्यो पारिपट्टिको त्यो कालो ढुङ्गाले नि बाघ कराएको रहेछ।
सास थियो
के करायो भने मैले चाहिँ अब थाहा पाइनँ क्या, त्यो बाघ कराएको भनेर थाहा थिएन क्या, मैले सुनेकै थिइनँ।
हजुर
अनि त्यो मजाले त्यो ठुलो ढोल बज्ने ढोल बजाएर घुकुर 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 मजाले बस्छ नि त। ए पारी बसेर यहाँ फाउ खेलेर ढोल बजाएको भन्नुभयो।
यो डराउँछ भनेर मान्छे त्यो भनेको।
अनि फेरि एकछिन पछाडि करायो, भरे त बाघ रहेछ, बाघ रहेछ। म त त्यहाँ आइसक्यो डर लागेँ। बिस्तारो आउँछु है।
ल
बुढोका त्यस्तो बनाएको त।
बाघ त मैले यतिकै भेटेको, बाघसँग त डरै हुँदैन। बाघ त मैले यति नजिकै भेटेको।
के को डर त्यो हेलो,
टोकेन बाजे?
के को त्यहाँ एउटा गाई मारिराखेको रहेछ क्या, म खेतबाट आएको।
म त घर चाहिँ झरिसकेको त।
हजुर
अनि एउटा झगडा बुढा चाहिँ छरिरहेको, अनि यसो हेर्छु गाई लडिरहेको, पछि बाघ ठाडो गोचर बनाएर खान लागेको।
राख्नु राख्नु।
अनि हाम्रो भतिजा पनि छ, भतिजालाई ए सुजन यहाँ छ यो बाघ भनेर, बाघ त कहाँ पुगेको कुदेर धुलो मात्रै देख्यो।
खोइ मलाई
अरे साथीहरू सबै झुन्डी मरे। हाम्रो खोटाङमा चाहिँ सबै झुन्डी मर्ने भन्दा कोही पनि छैनन्। त्यो पनि कत्रो कत्रो भन्दा साना साना बच्चाहरू मात्रै, 18 पनि नकाटेकाहरू। अनि मेरो सुँगुर चाहिँ के गर्दैछ त आज? के गर्दैछौ बा? कसलाई झार लगाइदिएछ? कसलाई झार लगाइदियो बा? बिचरा काटेर लगाइदिएछ। भोक लाग्यो। वाह वाह, कुरो लाग्यो यार। अनि मेरो बाख्री चाहिँ के गर्दैछ त? के गर्दैछौ बा? कसलाई त घाँस? ओइ बुनु, बुइनी, ओ बुइनी, सुन्दैन।
बधाई।
बधाई छ
हाम्रो अङ्कल रक्सी छोड्नु भएकोमा बधाई।
भाग्यमानी चिरञ्जीवी हुनु, आयु आयु बढोस्, सयौँ 101.5 वर्ष बच्नु होला। यहाँ हाम्रो छोराहरू भाइहरू उहाँहरूको आजको कामनाले मलाई खुसी लागेको, हर्ष लागेको छ।
बधाई छ है।
हिँडेको पर पुगेको हुँ,
राखिदियो
कटिन।
छोड्दै हिँड्ने गर्छ अनि
रक्सी छोडेकोमा बधाई छ।
एउटा फ्रुटी अलिकति खाएको
हाम्रो अङ्कलले रक्सी छोड्नु भयो त्यसो भएर सबैलाई बधाई दिनु हुँदैछ, बधाई।
त्यो मिठो भएन, कस्तो बुझिरहने कि
दुईजनालाई बधाई हो।
ओले ढाँट्यो भने फेरि बाउहरू त हो, ढाँट्यो भने हुँदैन, पक्का डायरी भयो, पक्का हो, दिनुपर्छ।
गाउँमै रमाइलो छ हौ साथीहरू।
त्यो जमान हो, बोलेको वचन हो, वचनलाई पुरा गर्नुपर्छ।
कटेजमा एकदम रमाइलो हुन्छ साथीहरू।
होला नि।
देख्नु सक्नुहुन्छ हाम्रो घरको रानी।
खै भाउजू?
कसलाई लगाइदिएको लुङ्गी बहिनी?
लुङ्गी।
नसक्नुको मान्छेहरू छ।
रानी होइन त, रानी साहेबा।
फुलमाया,
फुलमाया।
फुलमाया,
ए, फुलमाया त।
सानो फुलमाया यो। ल जाउँ आफ्नो आफ्नो कामतिर। हिँडै बुनी घाँस काट्नु जाउँ। आइज है।
फुलमाया।
ल साथीहरू लाग्यो अब घाँस काट्नु। अब हिजो चाहिँ घर आइयो अनि अब खासै भिडियो पनि बनाइएन। त्यस्तै हो गाउँघरमा काम भ्याइँदैन, को आइपुग्छ मान्छे आएपछि बोल्नै पर्यो पसलमा होइन। गाह्रो छ नि त हो, गाह्रो छ। अब एक्लै भएपछि झन् गाह्रो हुन्छ। अनि आज चाहिँ हामीरी मुम्स दिक्तेल जानु भएको छ अनि म हिँडेँ घाँस काट्नु। भात तरकारी चाहिँ मैले अघि पकाइसकेको छु। ए आफ्नो आफ्नो काममा जाऊ है केटाकेटीहरू। होस् है कान्छा, म एकैचोटि अब उ गरेर लान्छु घाँस काटेर भात सात खाएर मर्दैन होला भोकले। मैले चाहिँ घाँस काट्नुपर्ने हुन्छ अब बारीमा। साथी न सङ्गी रङ्गी चङ्गी, साथी न सङ्गी रङ्गी चङ्गी। कहाँ पो काट्नु भन्थ्यो ड्याड्सले घाँस? यहाँ। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। वा वा वा, शीतै शीत पो छ त हौ घाँस त, के गर्नु हो? देख्नु सक्नुहुन्छ यताको यो घाँस काटेर लानुपर्ने हुन्छ एक भारी होइन। अनि गाउँघरमा चाहिँ काम यस्तै हो। अब अरू भिडियो बनाऊँ भने केही पनि हुँदैन, यही घाँस काटेको, काम गरेको, खाएको खाएको पनि के बनाउनु र होइन। त्यही त हो, कामै कामको त भिडियो हुन्छ। बनायो त्यही काम गरेको, नबनाए त्यही काम गरेको, काम गरेको मात्रै भिडियो हुन्छ। तपाईँहरूलाई पनि हेर्दा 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 वाक्क लाग्छ होला, वाक्क। अनि धेरै नबोलौँ, अब म चाहिँ सरासरी घाँस काट्छु। देख्नु सक्नुहुन्छ मेरो भारी पुगिसकेको छ। अनि म चाहिँ अब घर जान्छु। राम राम। ओ my God, तपाईँ पनि थाहा भयो मेरो भारी चाहिँ यहाँ छ। अनि कान्छा आइसकेको छ मलाई सहयोग गर्न। अलिकति बाख्रालाई घाँस काट्छु ल।
मैले देखिसकेँ, तपाईँलाई गरिसकेँ त।
खोइ बाबु, बाबु
खै खै
म्याउ, कहाँ राख्नु घाँस?
हो, त्यहाँ राखिदिनु न।
होला, त्यहीँ थुपारिदिनु न, के हुँदैन होला।
यहाँ
होला, अँ हो, त्यहीँ राखिदिनु।
मम्मीले कहाँ राख्छ यहीँ?
खोइ त्यहाँ राखिदिनु न, हुन्छ होला।
के भयो बिल्ली तँलाई चाहिँ? What happen? खोइ बाबा कहाँ घरमै हुन्छ त?
खोइ हुनुहुन्न।
बोलाउनु त, भात खानुपर्छ अब।
बाबा
वाइ
म पार्ने त बनाउनु जानुभयो होला, अर्कोमा ल्याउनु भएको छौ।
बिरालोले कस्तो गर्दा जेमिस्टिक हाल्छ। खोइ कहाँ त?
खै
पारी पारी आएका मट्टै भटमास खाएका। बोलाउनु बोलाउनु बाबालाई, भात भोक लाग्यो।
बाबा बाई भाउजू एकछिन बसौँ न।
अहिले हामी आयौँ गोठमा।
बाबा
बोलाउनु बोलाउनु।
बाबा
अनि हाम्रो भैँसी यहाँ छ।
माम खान आउनु रे। हजुर।
बाबा होइन क्या, उता पर घरमा छ क्या र बाबा त। जुनकाली जुनकालु खै दाँत हेरौँ, यहाँ भिडियो गर्न आउनु।
ओइ माछालाई कति चिप्लो।
तित खोइ हेरौँ, तित उम्रिँदै रहेछ। अलिक परबाट गएको। खै तित हेरौँ। ए जुनकाली उठ। हाम्रो जुनकाली 3 दिनमै यत्रो हुन्छ।
3-4 दिन भइसक्यो होला।
3 दिन भयो।
ठुलादा गएकोदेखि हिजोपल्ट बिहाको। ठुलादा कहिले गएको? अस्ति होइन? अस्ति 4 दिन भयो आजसम्म चाहिँ।
हिजो अस्तिको एक दिन भयो, आज 3 दिन भयो।
आजसम्म 4 दिन हुन्छ।
भरे बेलुका पुग्छ 4 दिन। 4 दिनको भएछ। ल जाउँ भात खानु। किन त्यो बाबा?
म त नि हो
त्यसको हुँदैन होला।
ऊ पर हेर्नु न कस्तो दामी बनाउनु।
यो भाँचिन्छ होला, यस्तै ठिक छ मुख यो चाहिँ है, फेरि सानो हो कि यो ठिक छ, यो ठिक फेरि
सानो त हुँदैन त्यो त माथिल्लो।
ऊ पर चाहिँ बनाउनुपर्छ है।
तल्लो ठिक हुन्छ। अब सुकाउने हो अनि भोलि सुकाउने हो, दुईवटा त्यही राखेको कता हुन्छ भनेर। अघिको त्यसको माथिल्लोपट्टिको चाहिँ दामी हुने रहेछ, मैले उल्टो गरेँ नि।
अर्को खालको बनाउँदा हुँदैन अर्को काठको?
ए यो कायदा नि मै काट्दै छिटो नि, त्यो काठको त ढिलो भन्छ त। अब यसले कति यसले हिर्काउँछ, यसले यसले यसले
कान्छा के गरेको? ए म त टेके पो जान्छु।
यो पनि राख्छु होला। यस्तो हिर्काएपछि यस्तो हुन्छ, यति भएपछि यसले हिर्काउँछ, यसले हिर्काउँछ, यसले हिर्काउँछ, यसले हिर्काउँछ, यसले। त्यो त सिधा त हुन्छ सानो,
त्यो माथिल्लो ठिक हुन्छ होला तिखार्दा पनि।
यही ठिक हुन्छ कि तल चाहिँ भाँचिन्छ जस्तो लाग्यो मलाई।
ठेक्की चाहिँ छ त।
तङमा बनाउने दुलो खोपेर
टङ केमा क्या टङ भनेको?
त्यो तङमा बोल, त्यो तङ क्या तङ, त्यो चामल लगाएको तङ ए दामी हुन्छ।
ए त्यसमा हुन्छ र? ए
गर्ने दुलो खोप्नुपर्छ क्या बिचमा।
घर घर
सुकाउने हो अब।
हिँड्नु भात खानु, भोक लाग्यो।
मै दाइ
त्यो मेरो मोबाइलले नै मैले फोन गरेको त्यो डोरी फेरि के ल्याउँछ र फेरि
डोरी रसीको होला।
होइन, प्यारासुटको चाहिन्छ त्यो अर्को।
ए साँच्ची प्यारासुटको पो चाहिन्छ त। हाम्रो चाहिँ मही पार्नुलाई बाउले रेडी गर्दैछन्। के अरे मनधनी कि पो के पो भन्छ, मनधनी रेडी पार्नु हुँदैछ हाम्रो बाबाले चाहिँ।
बेलु आइज आइज।
मदनी।
अब हामी चाहिँ भात खान्छौँ।
मदनी भन्छ, मन धान्ने होइन, म उबालेर चाहिँ जान्छु भन्छ।
हजुर, छोटो पनि भयो त्यो त होला।
तर त्यो त दामी
छोटो त किन हुन्छ त नि, यो यति हुन्छ अनि यहाँ घुम्छ, त्यो पनि यो राखिराख्नुपर्छ।
हुन्छ।
के को हो यो?
सल्लाह
सल्लाहको फुट्दैन, सल्लाहको
घिउ लगाएपछि त एकदम हुन्छ। यहाँबाट घिउ झिक्नु सजिलो।
खतरा भइसक्यो त मुँदैन नि त।
यसमा चाहिँ ठिकै छ। माथिल्लो पनि माथिल्लो 5वटा घर घर मेरो हातमा
मम्मीले फोन गर्नुमा आमा
होइन होइन होइन, लास्टमा 84 हो।
कति हो?
खोइ त
85।
मम्मीको नामै छ नि त्यहाँ गङ्गा पनि।
गङ्गा राई, गङ्गा राई मायालाई फोन गर। उफ, पारी पारी आएका मकै बटमास खाएका।
डोरी के
बहिनी कहाँ छस्?
लगेन मम्मीले।
लगो बहिनी।
यो मोबाइल कति ऊ किनेको डोरी, डोरी 2 मिटर र प्यारासुटको, अनि फेरि त्यो अर्कोको प्लास्टिकको होइन, अनि प्लास्टिकको त झुरुम झुरुम भएर झर्छ र अनि सबै मुहीभरि हुन्छ। सुनपाट कहाँ पाउँछ प्यारासुटको? हेर नि त्यो कति धुलो नपर्ने भन न, सुनपाट कहाँ पाउँछ र अहिले? तिम्रो अम्ला जतिको मोटो होस् है, सानो पनि काम छैन। अम्ला जतिको 2 मिटर।
के भन्ने?
Hello guys,
hello guys मात्रै भन्ने, त्यति नै।
हेलो गाइस,
अनि सबैजनालाई नमस्ते भन।
सबैजनालाई नमस्ते।
अनि हाम्रो भिडियोलाई सबैले माया गरिदिनु होला भन न,
हाम्रो भिडियोलाई सबैजनालाई
माया गरिदिनु होला।
माया गरिदिनु होला। मेरो चुरा, मेरो चुरा
अनि म कसले किन्नु भएको?
तपाईँले
कहिले?
मेहन्दी छ
अनि अरू चाहिँ नकिनिदिएको मैले,
यति मेहन्दी किन्ने भयो।
अनि मैले चाहिँ किन्दिनँ अरू। के
यहाँ छ तुम्हाले
किनिदिनु भएको? अनि त्यति मात्रै किन्ने मैले, अरू चाहिँ किन?
के चिम्टी किनिदिनु भयो।
अनि उता लड झर्छ सब बुनु।
अनि चिम्टी किनेर
अनि के किन्ने अरू?
खानेकुरा
अनि छाता चाहिँ किन्ने होइन,
ए छाता अनि किनिदिएको किन्दिनँ
लुगा किन्दिनँ, चप्पल चाहिँ किन्दिनँ त मैले।
किनिदिएको
अनि बिर्सिन्छस्?
के मेहन्दी, यतापट्टि तुम्बाको मेहन्दी कति लगाइरहेछ तुम्बाले मेहन्दी, यता पनि मेहन्दी, अर्कोमा
यसरी देखिन्छ यसरी। छैन, यति नै छैन, नगर न।
मेरोमा मेहन्दी चुरा, मेहन्दी चुरा। यहाँ यो सनाले बनाइदिएको, यो तुम्बाले बनाइदिएको, यो हातको तुम्बाले, यो हातको सनाले भनेर किनेर।
अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गरिदिनु होला। अनि आजको लागि चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला।